नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। नेपाली साहित्यको क्षेत्रमा एउटा तारा दिपा राई पुन आज मसँग हुनुहुन्छ। उहाँले तीनवटा आफ्नो कविता सङ्ग्रह नेपाली साहित्यको भण्डारमा प्रदान गरिसक्नु भएको छ भनेदेखि नेपाली साङ्गीतिक क्षेत्रको लागि उहाँको एउटा एल्बम पनि बजारमा आइसकेको छ। उहाँको भर्खरै मात्र एउटा गीत कहीँ चोट बल्झिएको बेलाको भिजुअल सार्वजनिक भएको छ। यो कार्यक्रम, यो भिजुअल जब उहाँहरूले सार्वजनिक गरिरहनु भएको थियो, अत्यन्त छुट्टै, अत्यन्त एउटा माहौल पनि अत्यन्त आत्मिकी माहौल बनेको थियो। एउटा फरक टेस्ट, एउटा स्टेज र जुन संस्कार हिजोदेखि चलिराखेको थियो, जुन परम्परा हिजोदेखि एक किसिमको एउटा चलिराखेको थियो, जुन ट्रेन्ड, त्यसलाई ब्रेक गर्दै भिजुअल सार्वजनिक गर्ने क्रममा स्रष्टाहरूको बिचमा जुन किसिमको दूरी छ स्टेज र तल राखिने एउटा भुइँ, त्यसलाई ब्रेक गर्दै खदा वा भनौँ अन्य चिजले जुन किसिमको जुन तरिकाले चल्छ कार्यक्रम औपचारिक रूपमा, ती त्यस्ता कार्यक्रमहरूलाई ब्रेक गर्दै एउटा अत्यन्त सामिप्यताको सम्बन्ध स्थापित गर्दै यो गीत सार्वजनिक भएको थियो। निकै नै लोभलाग्दो एउटा भेटघाट थियो त्यो र गीत सार्वजनिक भइसकेको छ। पक्कै पनि यो गीत ज्यादै नै राम्रो बनेको छ, ज्यादै नै उत्कृष्ट बनेको छ र समाजलाई केही मेसेज दिने गीत बनेको छ। र आज उनी स्रष्टा दिपा राई पुनसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
योचोटि फेरि एउटा गीत सार्वजनिक गर्ने एउटा सानो निहुको साथमा नेपाल आगमन यहाँको भएको छ।
हजुर। हजुर।
एक किसिमको धेरै पुराना स्रष्टादेखि अहिलेका नयाँ स्रष्टाहरूसम्म सार्वजनिक गर्ने क्रममा भेटघाट भयो तपाईँहरूको, निकै गजबको माहौल बन्यो
हजुर हजुर हजुर, एकदमै।
हैन? योबाट आत्मा सन्तुष्टि चाहिँ कति मिल्यो यहाँलाई?
एकदमै आत्मसन्तुष्टि त मलाई अब पुरापुर, त्योभन्दा पनि कस्तो नि हिजो काठमाडौँको व्यस्तता सबैसँग छ, आफैमा छ। त्यसपछि हिजोको झरी 4 बजीदेखि मेरो कार्यक्रम थियो, तर 4 बजीदेखि नै झरी सुरु भयो। यति डरलाग्दो झरी भयो, 5, 5:30, लगभग 5:45 बजीसम्म होइन। त्योभन्दा अगाडि चाहिँ 15-20 जना उपस्थिति थियौँ, हामीले 4 बजीदेखि भनेको थियौँ, तर त्यसपछि हामी पर्ख्यौँ, रोक्यौँ पानी रोकिँदासम्म। तर पानी रोकिनु बित्तिकै जति पनि जसलाई मैले निम्तो दिएको थिएँ उहाँहरू सबैजना नै उपस्थिति हुनुभयो कि। मेरो अग्रज जस जो भनौँ न म मान्छु, जस्तो मन्जुल दाई जो खासै बाहिर हिँड्नुहुन्न होइन, त्यसरी नै अब आशिष मल्ल दाजु, सावित्री कक्षपति दिदी, उहाँहरू पनि पानीमा पनि रुच्दै, जस्तो माया ठकुरी दिदीहरू, उहाँहरू पनि रुच्दै आइपुग्नु भयो कि सबैजना होइन। अनि मैले जति जसलाई जसलाई निम्तो दिएको थिएँ, अब एक दुईजना केही समस्याहरूले उपस्थित हुन सक्नु भएन, नभए सबैजना उपस्थित हुनुहुन्थ्यो। म त त्यो खुसी म शब्दमा नै भन्न नसकेर म निशब्द भएको के, किनभने मैले आफैले त्यो 5:30, 5, 5:30 बजी त सायद आउनुहुन्न होला भन्ने लागेको थियो होइन। जस्तो मैले गीतमा चाहिँ हामी अक्सर भन्ने गर्छौँ, सुन्छौँ, गीतकारको नाम चाहिँ गायकले लिँदैन भनेर। त्यतिखेर चाहिँ मलाई मेरो सोच त्यहाँबाट बनिएको यो एउटा भेटघाटको। पहिला चाहिँ मैले गीतकार, सङ्गीतकार र अब अहिले भिजुअल देखाउने जुन एउटा चलन चलेको छ होइन, कलाकार बिच चाहिँ यिनीहरू भनेको चाहिँ एउटा परिवार हो नि त। एउटा गीत बनिनको लागि चाहिँ अझ पर्दा पछाडि अरू पनि हुन्छन् होइन। अब जस्तो ती सबैजना डाइरेक्टर चाहिँ बाहिर जानुभएको थियो हिजो, डाक्टर हाम्रो खगेन्द्र पान्दाक लिम्बू उहाँ चाहिँ होइन। र त्यसबाहेक जतिजना त्यो भेटौँ भनेको थियो, तर कलाकारहरू पनि सुटिङले गर्दाखेरि व्यस्त हुनुभयो। तर मेरो इच्छा चाहिँ कस्तो थियो भने गीतको एउटा परिवार सबैजना भेट्दाखेरि एउटा याद बस्छ, अर्थात् गीतकारको चाहिँ गायकसँग पनि सङ्गीतकारसँग पनि कसैसँग पनि भेट भएको हुँदैन, जसरी मेरो कोहीसँग पनि भेट भएको थिएन र मैले हिजो नै भेटेँ होइन। अनि हामीले कसैको पनि नाम लिनको लागि मलाई लाग्छ आँखा चिम गर्दाखेरि याद आओस् के, अनि झट्ट हामी नाम लिन सक्छौँ के। कण्ठ गरेर लिएको नामहरू कहिले अक्सर छुट्छन् र मलाई लाग्छ हाम्रो साङ्गीतिक उसमा चाहिँ गीतकारको नाम छुटिनुमा त्यो पनि हो, किनभने गायकलाई हुँदैन मैले कसले लेखेको गीत गाइरहेको छु भनेर, त्यो नाम मात्रै थाहा हुन्छ कि उहाँले आँखा चिम गरेर सम्झनु पऱ्यो भने सायद धेरैलाई थाहा हुँदैन। म काठमाडौँ जाँदा मलाई सबैसँग भेट्न मन लाग्छ, मभन्दा अग्रज दाजु दिदीहरू, मेरो साथीहरू, मभन्दा त भाइ बहिनीहरू र सबैजनालाई एकै ठाउँ बनाएर भेट्दाखेरि त एक त मेरो समय बाँच्ने भयो, एक त सबैजना भेट्दाखेरि म जसरी खुसी हुन्छु सायद पक्कै उहाँहरू पनि खुसी हुन्छ, त्यो मेरो विश्वास हो। अनि भने म यसैलाई एउटा न्यु बनाउँछु र उद्देश्य चाहिँ भेटघाट अनि भन्ने सोचेँ।
हजुर।
र यसलाई मैले सबैलाई भने कि जसले जसलाई मैले यहाँनिर चाहिँ जसले एउटा कामहरू जिम्मेवारी दिएको थिएँ भाइ बहिनीहरूलाई होइन, र यो चाहिँ फेसबुकमा नलगाउनु, म एकदमै अनौपचारिक गर्न चाहन्छु यो भेटघाटलाई, र त्यहाँ उपस्थितलाई पनि एकलाई अर्कालाई थाहा नहोस् को को आउँदैछ भनेर। त्यो थियो मलाई, ताकि त्यहाँ जाँदाखेरि कसैलाई भेट्दा कोही भेट्दा कति खुसी हुन्छ नि, त्यो खुसीको पनि वातावरण सिर्जना होस् भन्ने थियो मेरो उद्देश्य।
जस्तो तपाईँले अलिकति होइन एउटा स्टेज र फ्लोर चाहिँ तपाईँको लागि एउटा बोस्टन र नेपाल जतिकै टाढा त्यो।
हजुर हजुर, त्यति नै टाढा, त्यो चाहिँ पोहोर फिल गरेँ। जसरी मैले औपचारिक कार्यक्रम गर्दाखेरि चाहिँ एउटा औपचारिक हुन्छ नि, विशिष्ट एकदम प्रमुख अतिथि भनौँ न, एउटा श्रेणी हुन्छ नि होइन त्यो स्टेजमा, अनि त्यहाँबाट अन्य हामी अब दर्शकहरू श्रोताहरू चाहिँ अगाडि हुनुहुन्छ नि होइन, तर माथि बस्ने तल बस्नेसँग अब हतार हुन्छ, कोही जानुपर्ने हुन्छ भन्दा हामीले कहिलेकाहीँ देखादेख पनि हुँदैनौँ कि, र त्यो दूरी चाहिँ मलाई त्यति धेरै टाढा महसुस भयो र मलाई एकदम लागेन होइन, म भित्रबाट खुसी हुन सकिनँ भनौँ न होइन, त्यति धेरै राम्रो उपस्थिति थियो पोहोर पनि सब थियो, र पनि म खुसी भइनँ कि।
ओके।
त्यो भएर म जब आएँ र मैले पुल्चोक इन्ट्रान्स क्याफेमा कार्यक्रम गर्ने वहीँबाट सोचेको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो होइन, स्टेजमा कतिजना बस्ने, डेस्क कहाँ राख्ने भन्दा मैले के भनेँ भने होइन, मैले जतिजना आउनुहुन्छ उहाँहरू सबैजना मेरो लागि चाहिँ स्पेसल हो, त्यही भएर स्पेसलको त्यो स्थान यहाँ यहाँ भन्ने नै होइन। म चाहिँ के चाहन्छु भन्दा सबै मेरा स्पेसल पाहुनाहरू चाहिँ अगाडि उहाँहरूको अनुहार हेरेर र उहाँहरूले मलाई सुझाव दिनुपर्ने अर्थात् होइन सल्लाह दिनुपर्ने अर्थात् भएन भनेर गाली दिनुपर्ने या त राम्रो भनेर स्याबासी दिनुपर्ने चाहिँ म अगाडि नै प्रत्यक्ष सुन्न चाहन्छु र सबैजनालाई एउटै उसमा चाहिँ राखौँ भन्ने मैले। हजुर,
कैयौँ व्यक्तिहरूले सोचेका होलान्, तर तपाईँले गरिछाड्नु भयो, एउटा गजबको माहौल तयार गर्नुभयो होइन।
मैले एकदम सबैलाई अनौपचारिक रूपमा र प्रत्यक्ष आफैले फोन गरेर मलाई म्यासेजमा पनि चित्त नबुझेर फेरि फोनै गरेर होइन सबैजनालाई निम्तो दिएर अनि 60 जना जस्तो होइन निम्तो दिएर अनि त्यसपछि उहाँहरू सबैभन्दा ठुलो उहाँहरू हो के, मेरो विश्वासलाई चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ ठहर गरिदिनु भयो के। अनि त्यसले मलाई यति धेरै ऊर्जा दिन्छ कि अब म फेरि अर्को पटक छुट्टीमा आउनेसम्मलाई पुग्छ कि। र उहाँ त्यो पानी झरीमा पनि उहाँहरूको उपस्थिति भनेको चाहिँ म प्रतिको माया हो भनेर मैले बुझेँ र म प्रतिको विश्वास पनि हो भनेर बुझेँ।
अलिकति अब हामी तपाईँको लेखन यात्रामा थोरै केन्द्रित रहौँ।
हजुर
तपाईँको लेखन यात्रा चाहिँ कहिलेबाट प्रारम्भ गर्नुभयो? हुन त तपाईँको एउटा लामो यात्रा छ होइन,
हजुर,
यो साहित्यको यात्राबाट हामी सुरुवात गरौँ।
मेरो खास लेखन यात्रा चाहिँ स्कुल पत्रिका हिमज्योतिबाट सुरु भएको हो। म 4 कक्षामा पढ्दा 9 वर्षको थिएँ, त्यहाँबाट सुरु भएको। तर त्यतिखेरको बेलामा लेख्नु राम्रो हो, लेख्नुपर्छ भन्ने थिएन। त्यसरी लेख्दाखेरि चाहिँ बच्चाहरू बिग्रिन्छ भनेर घरबाट दिइन्थेन त्यतिखेर। मैले त्यसरी लेखेँ। त्यसपछि त्यसमा पनि के भयो भन्दाखेरि हाम्रो डाक्टर गोविन्दराज भट्टराई सर चाहिँ सम्पादक हुनुहुन्थ्यो र मेरो कविता मलाई थाहा छ, मान्छे सबै एउटै हो शीर्षकको थियो, छोटो कविता थियो। तर त्यो कविता लेख्ने मान्छे त अर्कै भेट्यो र मलाई अफिसमा लगेर चाहिँ केरकार गरियो र त्यो उमेर चाहिँ थिएन म केरकार बुझ्ने, तर मलाई चाहिँ गल्ती नगरी अफिस लानुभयो भन्ने चाहिँ एउटा मनमा कस्तो कस्तो लाग्यो होइन। तर त्यो केरकार बुझ्ने उमेरै थिएन र त्यो केरकारको त खासै मतलब पनि भएन मलाई होइन। तर मैले खुलेर देखाउनु सक्ने चाहिँ भएन नि त। त्यसपछि चाहिँ म इन्डिया जस्तो दार्जिलिङबाट वैशालुहरू होइन अनि हरू आउँथ्यो। त्यसपछि होला धुलाबारीबाट साहित्य जस्तो उतातिर म केही लेखेर पठाउँथेँ कहिलेकाहीँ। र मलाई 6 कक्षामा पढ्दाखेरि चाहिँ कालिम्पोङको साइनो पत्रिकाबाट चाहिँ एउटा चिठी आयो, त्यहाँको प्रतिनिधि भइदिनु भनेर। अनि म यति खुसी भएँ। त्यो खुसी हुनुको कारण चाहिँ के थियो भने 6 महिनामा चाहिँ सृजना र फोटो चाहिँ छापिन्छ भन्दा, किनभने त्यो उमेरमा एउटा भनौँ न कति जस्तै 12 जस्तो वर्षको उमेरमा फोटोसहित तिम्रो सिर्जना छापिन्छ भन्दा कस्तो हुन्छ होइन त्यो बेलामा अझ। अनि म एकदम खुसी भएर घर जाँदाखेरि चाहिँ मैले जस्तो मेरो खुसी थियो त्यस्तो भएन। अनि भयो नभएपछि चाहिँ म अब लेख्दिनँ भनेर मैले लगभग त्यो जुन लेखिरहने बानीलाई चाहिँ उस गरेँ। तर पनि मलाई एकदमै गाह्रो हुँदा अर्थात् जस म कतिवटा परिस्थितिमा म आफू पोखिने चाहिँ लेख्नु नै हुन्थ्यो। तर मैले कहिले पनि कसैलाई देखाउने पत्र पत्रिकामा दिने चाहिँ त्यसपछि मेरो भएन, मेरो सपना अरू नै बन्यो। त्यसपछि त्यही कारणले गर्दाखेरि मैले जस्तो यहाँनिर त्योभन्दा अगाडि चाहिँ म अर्किड व्यवसायी थिएँ भने पुष्प व्यवसायी थिएँ नि त होइन। त्यो भएर मैले अब म कहिले लेख्छु भन्ने चाहिँ मैले सोचेको थिएन। जब म बाहिर जाने बेला मैले आफ्नो पुष्प व्यवसायलाई रोक्न पर्यो। रोक्नु हुँदाखेरि सबैभन्दा नजिक त म आफूलाई त्यतिखेर राम्रो पाठक सम्झन्थेँ भनेपछि नजिक चाहिँ म साहित्यकै नजिक थिएँ। त्यो भएर मैले यो यात्रा तय गरेँ भनौँ न।
त्यो अदृश्यमा तपाईँलाई मोटिभेसन गर्ने
हजुर,
को हुनुहुन्थ्यो?
त्यस्तो मोटिभेसन गर्ने त मलाई मेरो जीवनको आफ्नै अनुभूतिहरू जस्तो लाग्छ, तर त्यति नै छन्, त्यही नै क्षण चाहिँ 2012मा चाहिँ इन्डियाबाट भानुप्रकाश, कवि भानुप्रकाश मार्मिक, मेरो मामा पर्नुहुन्छ, मामा आउनुभएको थियो र कवि राजकुमार श्रेष्ठ दार्जिलिङबाट, उहाँ पनि प्राध्यापक, उहाँ आउनुभएको थियो आमालाई भेट्न। र 12 जनवरी जुन न्यु इयर मनाउने क्रममा चाहिँ मामाहरूको साथी अविनाश श्रेष्ठ, उहाँ गरिमाको सम्पादक हुनुहुन्थ्यो त्यतिखेर होइन, उहाँ चाहिँ साथी हुनुभएकोले उहाँ भेट्न आउनुभएको थियो थानकोटमा घरमा, र महेश प्रसाई मामा आउनुभएको थियो। आउनु हुँदाखेरि चाहिँ भानुप्रकाश मामालाई चाहिँ के थाहा थियो भने म एकदम बाहिर जाने कुरामा चाहिँ एकदम अलमल भइरहेको छु भनेर चाहिँ थियो। अनि त्यतिखेर मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो संसारको भिडमा नहराउँ भन्ने लाग्छ कि बच्चैदेखि नै केही न केही मानिस हुन्छ र त्यो कुरालाई चाहिँ गरिरहनुपर्छ होइन, हराउनु हुँदैन भन्ने चाहिँ म मेरो बच्चादेखिको सोच हो। यही गर्नुपर्छ भन्ने मलाई कहिल्यै लाग्दैन, यो गरेर एकदमै राम्रो हुनुपर्छ भन्ने पनि लाग्दैन, तर हराउनु हुँदैन भन्ने चाहिँ लाग्छ। अनि त्यो क्रममा मामाले के भन्नु, अरे भान्जी तिमी त सानोदेखि लेख्छौ, मामालाई देखाउ न भन्नुभयो के। म यति अप्ठ्यारो मानेर मैले अविनाश मामालाई कपी लगेर देखाएँ कि। अनि मामाले केही कविताहरू हेर्नु भएर गरिमाको लागि यो कविताहरू चाहिँ सारेर देऊ त भान्जी होइन। जस उहाँले मलाई भनौँ न एउटा तिमीले जुन कोसिस गरेर लेखिरहेछौ त्यो जो वास्तवमा राम्रो छ भन्ने किसिमले भन्दाखेरि चाहिँ मलाई अलिकति एउटा आत्मविश्वास भयो। त्यसपछि चाहिँ मैले होइन मसँग जे छ त्यसलाई चाहिँ म टाइप गराएर एउटा छोड्छु भन्ने सोचबाट चाहिँ म त्यसपछि त्यो क्रममा मैले अरू अरूलाई भेट, जस्तो अनिशासको होइन राजसमरे काली मामा भयो, त्यसरी त्यो क्रममा मैले जानुभन्दा अगाडि 15 दिनमै तिम्रो सपनाको म किताब चाहिँ विमोचन गरेर गएँ। तर त्यतिखेर चाहिँ जुन थियो नि त्यो भानुप्रकाश मार्मिक, अविनाश श्रेष्ठ मामा, महेश प्रसाई मामा नै हुनुहुन्थ्यो, राजकुमार मामा, उहाँहरूले सायद म त्यो उनीहरूले मैले सोच्दै सोच्दिनँ थाहा छैन, तर त्यतिखेर र मलाई कस्तो पनि लाग्छ भन्दाखेरि जस्तो मैले लेख्नु त होइन 9 वर्षदेखि लेखेको त हो नि, तर जीवनमा जुन कुरो जतिखेर हुनुपर्छ त्यसको संयोग त्यति नै खेर आउनुपर्छ कि। र जुन दिनदेखि अब मैले लेख्छु भनेर सोचेँ त्यसपछि मैले कहिले पनि कलम रोकिनँ कि। 2012देखि अहिलेसम्मको मेरो यात्रा भनेको चाहिँ शब्दहरू नै हो। शब्दहरू नै मलाई साथी जस्तो पनि लाग्छ र सबभन्दा नजिकको एकदम अभिन्न, कहिलेकाहीँ त ती शब्दहरू नै हुन् मेरो सबै कुराहरू जस्तो लाग्छ कि। म आफू त्यो शब्दहरूसँगै खुसी हुन्छु, शब्दहरूमै रमाउँछु।
त्यस पश्चात तपाईँको स्कुलिङदेखि स्टार्ट भयो, कलेज जीवनमा चाहिँ कतिको लेख्ने गर्नुभयो?
हजुर। कलेजमा चाहिँ कस्तो भने म सुरुमा जाँदा अहिले जुन कीर्तिपुर ट्युको होस्टेल, गर्ल्स होस्टेल छ, त्यो चाहिँ सेन्ट्रल होस्टेल थियो। सुरुमा म इन्टरमा पढ्न आउँदाखेरि चाहिँ म होस्टेलमा बसेँ। त्यतिखेर चाहिँ कीर्तिपुरमा जुन साहित्य हुँदा भाग लिएको थिएँ, त्यतिखेर म सान्त्वना के पुरस्कार पाएँ जस्तो लाग्छ होइन। अनि तर मैले त्यस्तो कन्टिन्यू गरिनँ कि, किनभने मलाई त त्यो पहिल्यै मैले त 5-6 क्लासमा पढ्दाखेरि नै मजाले गाली भेटेको छु नि त होइन। अनि मलाई कहिले पनि त्यो लेख्छु भन्ने चाहिँ मेरो मनमा हुन्थेन, तर आफूलाई गाह्रो हुँदाखेरि चाहिँ पोख्ने चाहिँ फेरि लेख्नु नै हुन्थ्यो र म कसलाई पनि देखाउँदिनँ थिएँ। कहिलेकाहीँ मन परेन भने च्यात्यो फ्याल्यो, त्यस्तो धेरै कुराहरू भयो होला, तर सङ्कलन पनि त्यस्तो गरेर राख्ने भन्ने पनि भएन। तर कस्तो भन्दाखेरि अब म कुनै पत्र पत्रिकामा दिन्छु होइन, मैले लेखेको छु भन्ने चाहिँ हुन्थेन, लेख्यो तन्क्यो त्यस्तो मात्रै हुन्थ्यो।
जीवनको त्यो बिन्दुमा अध्ययन गर्ने एउटा बिन्दु थियो अथवा त्यति बेला आफूलाई खार्ने समय भनौँ, आफूलाई केही निखार्ने समय भनौँ अथवा आफूलाई तालिम दिने समय भनौँ, त्यो अध्ययनको समयमा तपाईँको त्यति बेलाको अविस्मरणीय अथवा साहित्यको क्षेत्रमा भनौँ अथवा अध्ययन गर्दा अन्य कुनै पलको कुनै अविस्मरणीय पल?
हजुर हजुर। यो क्रममा चाहिँ कस्तो भने म 12देखि आएर कन्टिन्यू गर्दाखेरि पनि यतिखेरसम्ममा आइपुग्दा मलाई एउटा अग्रज साथीहरूले जुन किसिमको माया दिनुभएको छ नि, त्यो चाहिँ मेरो अनुभव चाहिँ मलाई कस्तो लाग्छ भने जस्तो मलाई म नेपालको प्रतिनिधि हुन पाइनँ, घरबाट दिएन नि होइन, नदिँदाखेरि मैले यो यात्रा हिँड्छु भन्ने मलाई थिएन नि त। त्यसपछि जब म कलेज जीवन सकेँ, मैले एमए पढिसकेँ, सकेपछि चाहिँ मैले जुन मेरो जीवनको सङ्घर्षहरू सुरु भयो। सुरु हुँदाखेरि चाहिँ सुरुमा मैले त्यतिखेर अङ्कल चिप्स मात्रै नेपालमा आउँथ्यो र म यो चिप्स त जसले पनि किन्छ, चिप्स सबैलाई मनपर्छ भनेपछि म यो व्यवसायमा लाग्छु भनेर मैले नेपालमा सायद पहिलो चिप्स फ्याक्ट्री पनि मेरो एकजना शान्ति टन्टुकार भन्ने साथीसँग मिलेर गरेको हौँ। क्रिएसन फुड प्रोडक्सन भनेर हामी चिप्स र क्यान्डी निकाल्थ्यौँ, जबकि त्यतिखेर प्याकेजिङ पनि दिल्लीबाट मगाउनु पर्थ्यो होइन। त्यो गरेँ। त्यसपछि त्यो गर्दाखेरि कस्तो भने एकचोटि आलुको भाउ महँगो भयो, विभिन्न बजारबाट पैसा उठाउने समस्या त्यो छोडेँ मैले। त्यसरी त्यही क्रम छोडिदिन्छु, छोडेपछि मैले फेरि अर्को कुरा गरेँ, छेउ गरेँ होइन। अनि त्यो जब दरबार काण्डमा बित्दाखेरि त्यतिखेर म दिनको 30-40 केजी उत्पादन गर्थेँ घरमा, एउटा भनौँ न च्याउ उत्पादन गर्थेँ। र त्यो बेला कस्तो थियो भने केटी मान्छेले कुनै पनि व्यवसाय गर्दाखेरि उसले ऊ गर्न सक्छ, तर बजारले विश्वास नगरेर बजारमा लगेको सामानको पैसा चाहिँ उठाउन गाह्रो हुने कि होइन, त्यो भयो। त्यसपछि मैले फेरि बुटिक गरेँ होइन। अनि तर मलाई यी सबैको अनुभव त्यसपछि मैले 2005-6बाट चाहिँ होला अर्किड गरेको, जबकि अर्किडमा त मैले 2009, 2010 र 2011मा नेसनल होइन बेस्ट अर्किड अवार्ड पनि थापेँ 3 वर्ष। भनेपछि जीवनको यो एकपछि अर्को, अर्कोपछि अर्को, मलाई चाहिँ अब केही कुरो रोकिनु मन नलाग्ने कि अब भएन भने त्यो भएन, मैले कोसिस गरेँ अब भएन अर्को सुरु गर्ने होइन।
ग्रेट।
अनि र छोडेको कुरालाई पनि मैले कहिले पनि सम्झिनँ, किनभने जतिखेरसम्म गरेँ त्यो म एकदम तन मन पुरा एकदमै गरेर गरेँ होइन। त्यो भएर ती सबै अनुभवले चाहिँ वास्तवमा मलाई 2012बाट जब मैले कलम समातेँ ती अनुभव नै हुन्। मैले लेख्ने भनेको जीवनको अनुभवहरू नै हो। त्यसमा चाहिँ मेरो सकारात्मक पक्ष बढी हुन्छ र मेरो एकदमै मनपर्ने भनेको चाहिँ माटो र बोट बिरुवा हो र त्यो चाहिँ मेरो साहित्यमा पनि आउँछ, प्रकृति आउँछ, सायद त्यही नै होला एकदम खार्ने कुरा। अनि अब एकदमै बिर्सिनै नसक्ने भनेको चाहिँ जब मैले 12 बजे सुरु गरेँ र एकै वर्षमा 13मा मैले जब अमेरिकाबाट 5जनाले पाएको भानुभक्त 200 उसमा चाहिँ भानु स्वर्ण पदक जुन सम्मान पाइएको थियो त्यसमा म पनि परेको थिएँ, एकदमै खुसी लाग्यो होइन। त्यसरी नै मेरो एकपछि अर्को हुँदै गयो। त्यसपछि मैले हङकङबाट पाएँ होइन, त्यस बाहिर बसेर क्रिएटिभ ग्रुपले लेख्ने एउटा सम्मान त्यहाँ थियो। त्यसपछि नेपालबाट पनि आएर पाएँ। अझै त्यो एकपछि अर्को पाउने क्रमले पनि मलाई ऊर्जा दियो र यसरी यहाँ आइरहँदाखेरि जुन एउटा अग्रजहरूबाट एउटा आशीर्वाद पाउँछु, माया पाउँछु होइन, तिनीहरूले गर्दा नै जस खारिँदै गइरहेको छु।
हो, जस्तो अर्किडको थोरै म ब्याक हुन चाहेँ।
हजुर हजुर हजुर
अर्किडमा अत्यन्त सुन्दर फुल होइन, त्यो एउटा नेपालमा पाइन्छ,
हजुर एकदमै हजुर हजुर एकदम
त्यो महँगो फुल पनि हो होइन।
हजुर म पनि एकदमै हजुर।
त्यो एक किसिमको फुल भन्ने बित्तिकै मान्छेको जीवनमा पोजिटिभ भाइब्स दिन्छ त्यसले, होइन?
एकदमै।
त्यो अत्यन्त एउटा सुन्दरताको प्रतीक भएकोले गर्दाखेरि त्यो बेचिरहँदा अथवा त्यसको तपाईँले व्यवसाय गरिरहँदाखेरिको जुन हुन्छ नि रेस्पोन्स, त्यसको फिडब्याक अनि त्यसले तपाईँलाई दिने पोजिटिभ भाइब्सहरू कस्तो थियो?
मैले सिम्बिडियम अर्किड गर्थेँ। अर्किडमा पनि सिम्बिडियम अर्किड चाहिँ अर्किडको राजा हो भनिन्छ। र मैले अर्किडबाट जीवन बुझेको चाहिँ, किनभने अर्किड चाहिँ जब हामी टिस्यु कल्चरको सानो लिएर त्यसले फुलाउनेसम्मको समय भनेको 3 देखि 5 वर्ष कुर्नुपर्छ। त्यो धैर्यताले मलाई जीवन बुझायो नि त। र धैर्यतापछि जब फुल्छ नि होइन, फुल्दाखेरि गमलामा राख्यो भने त्यो मजाले 4 महिना 5 महिना बस्छ। तपाईँले काटेर पानीमा राख्नु भने 1.5 महिना फुलिरहन्छ नि होइन। आखिरमा त्यति लामो समयसम्ममा पर्खेर जब फुल दिँदाखेरि त तपाईँलाई त्यति सुन्दर र त्यति उस दिन्छ। र मूल्यको हिसाबले पनि तपाईँ अन्य कट फ्लावरहरू राख्दाखेरि तपाईँको हप्ता दिनदेखि 10 दिन मात्रै हो त्यसको जीवन आयु भने अर्किडको आयु भनेको 1 महिना 1.5 महिनासम्म हुन्छ। र त्यसको एउटा जुन हुन्छ नि मूल्य भनौँ न, त्यसको एउटा इज्जत फरक छ नि त होइन। हो, त्यसबाट चाहिँ मैले राम्ररी जीवन बुझेँ कि जीवनमा पहिलो कुरो धैर्य हुन सिक्नु पर्दो रहेछ होइन। र त्यसपछि त्यसले दिने कुनै पनि नतिजाहरू सुन्दर हुन्छ। र मैले धैर्य गर्नु सिकेँ जीवनमा। र अर्को चाहिँ एकदमै सकारात्मक चाहिँ मलाई ती कुराहरू प्राकृतिकबाटै सिकेको हो मैले, सकारात्मक हुन पनि।
ओके। जिन्दगीमा त्यो कोमलताको प्रतीक पनि हो।
एकदमै।
त्यो फुलले फुलसँगको दैनिकीले तपाईँमा कोमलताको गहिराई चाहिँ कतिसम्म पुग्यो?
हजुर हजुर। यो कोमलता भन्ने कुरा चाहिँ मलाई कति कुरा चाहिँ जन्मिँदै पनि एउटा स्वभाव आएको हुन्छ होइन। सायद जन्मिँदा पनि केही आएको होला। अर्को कुरो चाहिँ मैले आमाबाट सिकेँ। मेरो आमाको बोली सुन्दा उहाँसँग झट्ट जाँदाखेरि चाहिँ उहाँ एकदम कठोर लाग्छ होइन, तर उहाँको जुन व्यवहार जब बुझ्दै जानुहुन्छ मलाई लाग्छ उहाँ जस्तो दिल त कमै मान्छेको हुन्छ, किनभने उहाँले कहिले मान्छे छुटाउनु जान्नुहुन्न के। र मैले उहाँसँग जे सिकेँ र मलाई त्यही कारणले कहिले पनि कुनै पनि श्रेणी तहहरू मन पर्दैन। मलाई मेरो लागि सबै आदरणीय लाग्छ, सबै प्रिय लाग्छ र सबैलाई मेरो दृष्टिहरूले सम्मान देखौँ भन्ने म आफैले आफैलाई पनि भनिरहन्छु कि मैले देख्दाखेरि सबैलाई सम्मान देखौँ, मैले माया गर्दाखेरि सकेसम्म कसैलाई पनि ए यसले भन्दा मलाई यस्तो छुट्यायो भन्ने कहिले कसैले पनि सम्झिन नसकोस्, म त्यसरी व्यवहार गर्न सकौँ भन्ने लाग्छ। र त्यो कुरो चाहिँ मैले आमाबाट सिकेँ।
जिन्दगीमा तपाईँलाई सबभन्दा बढी सिकाउने गुरुको रूपमा, जीवन बुझाउने गुरुको रूपमा तपाईँको आमा हुनुहुन्छ।
मलाई आमा र म आफैले भोगेको जीवन मेरो गुरु चाहिँ हो जस्तो लाग्छ।
जिन्दगी साहित्यको क्षेत्रबाट त हेर्दाखेरि लाखौँ लाख एउटा सृजना गर्न सक्ने सम्भावना नै सम्भावना भएको यो एउटा मुहान हो जिन्दगी साहित्यको दृष्टिकोणबाट हेर्दा।
हजुर। कस्तो हुन्छ भन्दाखेरि अब सिर्जना भन्ने कुरो त अनुभवलाई होइन, आफ्नो अनुभवहरूलाई टिपेर गर्ने भने जति पनि गर्न सकिन्छ, तर फरक के गर्ने भन्ने कुराहरू आउँछ होइन। र फरक पनि वास्तवमा संसारमा त केही हुने होइन, यहाँ जे हुन्छ हामीले त्यही टिप्ने हो होइन। तर पनि जे होस् मलाई चाहिँ कस्तो लाग्छ भने जीवनमा देखेका कुराहरू, भोगेको कुराहरू, जो साना साना कुरा छन् तर हामी छोडिराखेका हुन्छौँ, ती महत्त्वपूर्ण कुराहरू हुन्छन्, त्यस्तो कुराहरू चाहिँ टिपेर गर्नु मन लाग्छ। र अक्सर विषयहरू मेरो एकदम सामान्य नै हुन्छन् र ती सामान्य। हजुर
जिन्दगी जसरी तपाईँ जिराख्नु भएको छ, बढी साहित्य सृजना चाहिँ बढी कष्टको चिजहरूले, कष्टको कुराहरूले बढी सृजना हुन्छ कि बढी सुखानुभूतिहरू अथवा खुसीका पलहरूले जन्म दिँदो रहेछ?
हजुर हजुर हजुर। वास्तवमा जीवनमा दिने चाहिँ हरेक ठक्करहरूले नै दिन्छ, दिन चाहिँ होइन सृजनामा। तर त्यो ठक्करलाई पनि मलाई कस्तो लाग्छ भने जस्तो काँडा बिचमा फुल फुल्छ नि होइन, त्यस्तै हो, जीवनको ठक्करले तपाईँलाई दिएको त्यो अनुभवलाई चाहिँ तपाईँले स्वीकार्नु पर्यो। म स्वीकारेर चाहिँ त्यसलाई लेख्ने गर्छु र त्यसलाई सहजानुभूतितिर लान्छु कि। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यसले पनि खुसी दिन्छ, किन त्यसले मलाई ज्ञान दिन्छ नि त। त्यो ज्ञानलाई पनि मैले खुसीको रूपमा स्वीकार्छु, यसले मलाई केही सिकायो, त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ मैले पाठको रूपमा लिन्छु। र वास्तवमा दिने भनेको चाहिँ ठक्करले नै हो, दुःखले नै हो, पीडाले नै हो। र त्यो पीडालाई कसरी सुखानुभूति, कसरी खुसीमा रूपान्तरण गर्ने भन्ने चाहिँ शब्दमा कला लगाएपछि सायद त्यस्तो हुन्छ होला।
जिन्दगीमा सबभन्दा बढी हुन्छ नि एक किसिमको त्यो भुल्नै नसक्ने एउटा पेन, एउटा पीडा चाहिँ
मलाई खासमै भन्यो भने जीवनमा दुःखहरू कोट्याउनु मन लाग्दैन, तर तपाईँले भनिहाल्नु भएन, दुःखकै अनुभव गर्ने भने त मेरो पहिलो होसमा आउँदाखेरि छन् जतिखेर मैले मलाई बुझेँ होइन, त्यो नै लाग्छ।
ठिक छ। एनिवे,
जबकि मेरो बाबाले 4 महिनाको पेटमा छोडेर टाढो जानुभएको थियो अरे, र म धेरै पछि मात्रै बाबालाई भेटेँ होइन, त्यो नै लाग्छ। र म चाहिँ जन्मिँदाखेरि रुँदै रोएन अरे होइन, मरेको जन्मेको भनेर जंगल लान लाग्नु भएको थियो अरे होइन। तर कता कता ढुकढुकी थियो र सेक आएपछि कति धेरै घन्टापछि म रोएँ अरे होइन। रोएँ त्यो मेरो सायद जन्म नै त्यस्तो खालको एउटा ऊ छ होइन, सायद त्यो नै होला। किनभने मैले जब होस आएर मलाई बाजेले भन्नुभएको पहिलोचोटि, त्यतिखेर मैले त्यो फिल गरेँ। तर जीवनमा मैले कहिले पनि दुःखहरू खासै सम्झन्न र दुःखहरूलाई मनमा राख्दैन पनि होइन। त्यसबाट मलाई कस्तो लाग्छ भने आगोले पोल्दाखेरि आथा हुन्छ नि, दुःखहरूलाई मैले त्यस्तै सम्झिन्छु। एकछिन आथा सबैलाई हुन्छ होइन, कुनै पनि चोटले दुख्छ, तर त्यो दुःखहरूलाई पनि म फेरि पछि यसको अनुभवहरूले मैले अरू कुराहरू सिक्नुपर्छ होइन। यसबाट म आफै यसबाटै मैले एउटा शक्ति निर्माण गर्नुपर्छ भन्ने जस्तो लाग्छ र त्यसलाई मैले फेरि खुसीमा रूपान्तरण गर्ने चाहिँ कोसिस गर्छु, खुसी हुने कोसिस गर्छु।
बिर्सन सक्नु पनि एउटा कला हो भन्छ। भुल्न नसक्ने व्यक्तिहरू, बिर्सन नसक्ने व्यक्तिहरूमा धेरै एउटा समस्या, प्रब्लमहरू धेरै क्रिएट हुन्छ भन्छ। त्यस कारणले कठिन परिस्थितिहरूलाई भुल्न सक्नु पनि त्यो विशेष।
अहिले चाहिँ मलाई मेरो सानो छोरा स्पर्श साथी जस्तै छ र उसले धेरै कुराहरू, कति कुराहरू उसँग म सेयर गर्दा उसले भन्छ, जुन कुराहरू मन पर्दैन, जसले मनमा चोट दिन्छ होइन, त्यस्तो कुराहरूबाट परै रहनुपर्छ, आफै पर रहनुपर्छ होइन। त्यस्तो कुराहरूलाई सकेसम्म नहेर्नु, त्यो कुराहरूलाई नगर्नु भन्ने उसले भन्दाखेरि मलाई त्यो सही लाग्छ कि। मैले कहिले पनि म आफूलाई पनि त्यसरी नै अभ्यास गर्छु भनौँ न। हजुर
हजुर हजुर। अहिलेको यो जुन किसिमको मान्छेको व्यस्तता भनौँ न होइन, एकले अर्कालाई एक किसिमको छ, आफ्नो आफन्त साथीभाइको एउटा ठुलो माहौल छ जस्तो पनि लाग्छ।
हजुर हजुर हजुर
धेरै सामाजिक सञ्जाल एक्टिभ भएकोले गर्दाखेरि म धेरैजनाको बिचमा नजिक छु जस्तो पनि लाग्छ।
हजुर
तर त्यो एउटा भ्रम मात्रै हो।
हजुर
वास्तविकता, यथार्थता भन्ने हो भनेदेखि सँगै बस्ने, सँगै चिया खानेसम्म फुर्सद अहिलेको समयमा मानिसलाई छैन। यो अवस्थामा, यो परिस्थितिमा तपाईँले त आफ्नो एउटा गीतको निहु पारेर धेरै व्यक्तिहरूलाई एकै ठाउँ सँगै के छ, कसो छ, हाई हेलो, दुःख सुख के छ भन्ने एउटा वातावरण क्रिएट पनि तपाईँले गर्नुभयो।
हजुर हजुर।
अब जति जिन्दगी एडभान्स बन्दै गयो उति धेरै मान्छेहरू सेपरेसन अथवा सेपरेट भए होइन। के लाग्छ, कसरी हामी अझ धेरै नजिकिन सक्छौँ आफ्नो त्यो वार्मनेस के मान्छेमा त्यो न्यानोपन चाहिँ कसरी बिल्डअप गर्न सकिएला?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिले हामी जुन एउटा भन्छौँ नि संसार सबै सानो बस्ती छौँ, त्यो बस्तीमा हामी सबै एकै ठाउँ छौँ भन्छौँ नि होइन। तर मलाई लाग्छ यो बस्तीमा चाहिँ हामी आफै आफै हराइरहेका छौँ, हामी आफै आफै आफैसँग भागिरहेका छौँ होइन। र त्यो बस्तीमा एउटा भाग्ने हराउने क्रममा चाहिँ म खोज्न चाहन्छु र त्यो मेरो निम्तो चाहिँ खोजाइ थियो। मैले उनीहरूलाई भेट्दा मैले मलाई पनि भेट्छु भन्ने मलाई विश्वास थियो। त्यो विश्वास नै मैले त्यो कार्यक्रमको एउटा सोच चाहिँ खास त्यस्तो बनाएको थिएँ र मलाई त्यसले खुसी पनि दियो, आत्मसन्तुष्टि पनि दियो होइन। एकअर्कामा सबैजना त्यहाँ गफ गर्ने, अब नाच्ने नाच्ने गाउने गाउने होइन, एउटा हुन्छ नि एउटा सबैजना रमाइरहँदाखेरि उहाँहरूको खुसीले चाहिँ सबैभन्दा बढी म खुसी भएको थिएँ।
र मैले मलाई भेटेको थिएँ जस्तो लाग्यो, मैले मलाई नजिकबाट हेरेँ, किनभने त्यो खुसी हुनुमा चाहिँ म भित्रैबाट खुसी भएको थिएँ भनेपछि मैले पनि आफूलाई भेटेँ त्यो माहौलमा। र अनि अर्को चाहिँ मलाई कस्तो लाग्छ भन्दा हामी अहिले यस्तो भएको छौँ कि भनौँ न एकदम के भने एकदम आर्टिफिसियल किसिमले बाँचिरहेको छौँ कि सत्य के हो त्यसलाई मान्छेले स्वीकार्न छोडिसक्यो कि। त्यस्तो चाहिँ हुनु हुँदैन। जब हामी भ्रममा बाँच्छौँ खुसी हुँदैनौँ, कहिले पनि खुसी हुन सकिँदैन। मलाई धेरैजना सोध्नुहुन्छ तिमी जतिखेर पनि हाँसिरहेको हुन्छ, तिमीलाई कहिले पनि दुःख लाग्दैन भन्छ। कोसँग दुःख हुँदैन? वर्तमान समय यस्तो छ, दुःख नहुने मान्छे नै छैन, किनभने समय र परिस्थिति नै त्यस्तो छ। तर कसरी खुसी हुने भन्ने कुरो चाहिँ आफैमा भर पर्छ। र बरु जस्तो साथीभाइ आफन्त होइन सबैजनासँग म त कस्तो लाग्छ भने 2-3 महिना 1-2 महिना भने गेट टुगेदर गर्ने के। जस्तो पहिला पहिला चाहिँ कस्तो थियो भने हामी फुर्सद हुन्थ्यो, एउटा फिल्म हेर्नुदेखि बाहेक मनोरञ्जनको साधनहरू के पनि थिएन। मान्छेले बारीमै उत्पादन गर्यो, बिहान बेलुकाको पुग्थ्यो, प्रशस्त पुग्थ्यो भनेपछि आफन्तहरू भेट। अहिले त्यो समय के पनि छैन। अहिले घरभित्रको परिवार भेट्नको लागि पनि कि बिहा काजकिरे हुनु पर्यो, कि कसैको बर्थडे हुनु पर्यो, कि कसैको के एउटा न्यु हुनुपर्ने मात्रै भयो कि मनबाट भेट्नुपर्छ भन्ने कुरो नै बिस्तारो हराउँदैछ नि त होइन। त्यो भएको ती कुराहरूमा चाहिँ बरु एकदमै सजग भएर होइन, भ्रममा आफूलाई नराखेर मैले यो कसैलाई यो कुरो भन्नु हुँदैन, यो कुरो यस्तो गर्नु हुँदैन, हाम्रो छ नि त्यस्तो होइन, एकदमै आफ्नो दुःख, आफ्नो भनौँ न आफ्नो अभाव, आफ्नो कुराहरू चाहिँ देखाउनु हुँदैन भनेर मान्छे वास्तवमा आफ्नो मनलाई नै सानो बनाइराखेको छ कि आफ्नो भावना त्यो होइन, जे छ त्यो प्रष्ट अरूसँग हुने र जीवनमा जे हुन्छ त्यसलाई स्वीकार्ने। स्वीकार्दाखेरि तपाईँलाई जति ठुलो पीडा होस् तपाईँ एकछिनमै सहज हुन सक्नुहुन्छ कि, सहज हुन सक्नुहुन्छ। र सहज भएर जब तपाईँ मुस्कुराउन सक्नुहुन्छ, मुस्कुराउन सक्दाखेरि तपाईँको वरिपरि सबैजना मुस्कुराउँछ कि। तर तपाईँ जब आफूलाई दुखी राख्नुहुन्छ, जब तपाईँ आफू खुसी हुनुहुन्न, अरू खुसी भएको पनि तपाईँ देख्न पनि सक्नुहुन्न, किन तपाईँलाई अरू खुसी भएको जस्तै लाग्दैन होइन, आफू जस्तै दुखी लाग्छ नि त। र तपाईँको दुःखमा अरूले तपाईँलाई साथ पनि दिँदैन, बरु नदेखेको जस्तो गर्छ, छलिएर जान्छ, कोही पनि साथ दिन आउँदैन नि। तर तपाईँ मुस्कुराउनुहोस्, खुसी हुनुहोस् त, तपाईँको अगाडि कतिजना हुन्छ। त्यही भएर त्यो माहौल चाहिँ आफैले बनाउने हो जस्तो लाग्छ मलाई।
अमेरिकी जिन्दगी बिताइरहनु भएको छ, वर्षमा एक महिनाको छुट्टी हुन्छ, तर तपाईँ देशको एक दिन पनि अमेरिकामा त्यो छुट्टीको दिन एक दिन पनि उहाँ बिताउनुहुन्न, तपाईँ नेपाल आइहाल्नुहुन्छ।
हजुर। बस्दिनँ। हजुर।
दोस्रो दिन छुट्टी भएको दोस्रो दिन तपाईँ लगभग नेपाल आइसक्नुहुन्छ।
हजुर।
सबैको ड्रिम, सबैको सपना आफ्नो जन्मभूमि किन बस्ने, जन्मभूमिमा केही नै छैन भन्ने जस्तो फिल गर्छन् होइन?
हजुर।
तपाईँ चाहिँ के देख्नुहुन्छ यहाँ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हो, वर्तमान समय जसले गर्नुपर्ने थुप्रै कमी कमजोरीहरू भइराखेको छ। जस्तो म बाहिर बसेर मैले यहाँको राष्ट्रियताको कुरा गर्न नसक्ला, तर मलाई कस्तो लाग्छ भने जहाँ बसेर पनि देशलाई माया गर्नु चाहिँ राष्ट्रियता हो भन्छु म होइन। अनि तर बाहिर रहनु र बाहिर बस्नु भनेको चाहिँ त्यो समुद्रमा एक थोपा पानी बिलाउनु जस्तै हो। त्यहाँ भनेको पहिलोसम्म हामीले केही साहित्यमा गर्छौँ, केही भनौँ गर्दैछौँ भनेर एउटा मनमा त्यो भ्रम पालेको मात्रै हो भन्छु म। मैले पनि बाहिर बसेर लेखिरहेको छु नि होइन, तर मलाई के छ, मैले आफ्नो भाषा गरिरहेको छु, भाषामा गर्नु भनेको देशलाई मलाई माया गर्नु भने त्यो एउटा मैले भ्रमले आफूलाई भुलाइराखेको छु कि। र मेरो अब आउने बच्चा र त्योभन्दा तेस्रो बच्चादेखि त उनीहरूले गर्दैन भने त्यो भनेको नै के हो त भन्दा समुद्रमा एक थोपा पानी हराउनु नै हो। र हामी बाहिर गएर बस्नु भनेको चाहिँ आफैमा बिलाउनु नै हो, केही पनि हुँदैन पछि। तेस्रो चौथो पुस्तामा गएपछि त केही पनि रहँदैन। सके म चाहिँ, मलाई चाहिँ अहिले पनि लाग्छ, म चाहिँ अहिले पनि भन्छु कि म चाहिँ फर्किन्छु भन्छु जहिले पनि घरमा।
न त त्यही दृश्य हो, तर दूरीले धेरै फरक पार्छ।
हजुर।
अमेरिकाबाटको दूरबीनले नेपाल हेर्दाखेरि के चिज देख्नुहुन्छ?
सधैँ समाचार पढिन्छ होइन, म काममा जाँदा आउँदा समाचार पढ्छु। समाचार पढ्दा दुःख लाग्छ। वास्तवमा संसारमा नेपालीहरू यति संवेदनशील, यति भावना भएको होइन, एउटा मानवीय भावना भएको उसो अझै पनि त्यो मानवीयता छ। तर वर्तमान समय जुन समाचार पढ्छौँ नि होइन, बाउले छोरीलाई बलात्कार गर्यो रे, छोरीले आमालाई मान्छे लगाएर मार्यो रे होइन, अनि फेरि आमाले आफ्नो बच्चालाई चाहिँ अब घाट योभन्दा चाहिँ होइन, हामी कता हिँडिरहेछौँ, हामीले भोलि आउने होइन भावी सन्ततिलाई कस्तो पाठ सिकाइरहेको छौँ होइन, अब यसले कता लाने हो, हामीलाई कता लगिरहेको छ भन्ने एउटा अन्यलग्रस्त जस्तो महसुस हुन्छ कि। र यसको यो अन्यलग्रस्तता, यो खालको परिस्थितिहरू आउनु चाहिँ कतै त्यो द्वन्द्वकालको एउटा धङधङीले, द्वन्द्वकालको ती परिस्थितिहरूले अथवा बेरोजगार विभिन्न जुन देशको समस्याहरूले निम्ताएको स्थितिहरू त होइन, यसमा कसले सोच्नुपर्ने भन्ने किसिमको एकदम त्यसले चाहिँ एकदमै भावुक बनाउँछ मलाई त्यतिखेर चाहिँ। यो कसले सोच्नुपर्ने, यो समस्याको समाधान कसले गर्नुपर्ने, हामीले एउटा भनौँ न अरूलाई चाहिँ दोष मात्रै थुपार्छौँ नि त, दोष थुपार्नु चाहिँ समाधान होइन भन्छु। र प्रत्येकले एउटा सोचेर सबैले आफैबाट सुरु गऱ्यौँ भने यसो केही हुन्छ कि भन्ने चाहिँ त्यस्तो लाग्छ, मनमा चाहिँ त्यस्तो आउँछ। मनमा त धेरै कुराहरू आउँछ नि, किनभने जतिखेर पनि मेरो मनमा त एउटा बाटोमा राम्रो रुखै रुखहरू देख्यो भने एउटा राम्रो हरेक कुराको जुन एउटा हुन्छ नि एउटा म्यानेजमेन्ट राम्ररी गरेको हुन्छ नि, त्यतिखेर हाम्रोमा कहिले हुने होला त्यस्तो हुन्छ कि। अब त्यहाँ त बाटोहरूको प्रशस्त बाटोको सुविधाहरू हुन्छ, हरेक चिजको सेवा सुविधाहरू नागरिकलाई छ र पो नागरिकले पनि सरकारलाई मानिराखेको हुन्छ, सबै कुराहरू मान्छन्। एउटा सिस्टममा बसेको देश हो नि त त्यहाँ त होइन, सिस्टममा बसेका छन् सबैजना। यहाँ त हामी सिस्टमको कुरा गर्छौँ तर सिस्टम के हो भन्ने कुरो त थाहा छैन, कसैले पनि भोग्न पाएको छैन होइन। त्यो भएर त्यो मनमा चाहिँ धेरै कुरा आउँछ, तर ती सबै कुराहरू यो यस्तो फल्ना त्यस्तो चाहिँ भन्न मलाई मन लाग्दैन, किनभने हामी सबैबारी जिम्मेवारी हौँ जस्तो चाहिँ मलाई लाग्छ। हामी नागरिक भइसकेपछि हामी सबैको जिम्मेवारी हो र हामी प्रत्येकले आफैले गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
फेरि हामी एकचोटि तपाईँको गीतमा फर्कौँ।
हजुर।
शिव परियार, हरि लम्साल जस्ता सर्जकहरूलाई हजुरले किन लिनुभयो?
गीत चाहिँ मैले कस्तो भन्दा मैले जस्तो प्रेम गीतहरू सुन्दाखेरि चाहिँ प्रेममा अक्सर कि चाहिँ पीडा हुन्छ कि आक्रोश हुन्छ होइन, कि चाहिँ निराशा हुन्छ होइन। अनि त्यसमा चाहिँ मलाई कस्तो लाग्यो भने होइन, यसमा चाहिँ एउटा मानवीय चेतबाट होइन जस्तो लेख्दाखेरि कस्तो होला होइन त्यसरी। अनि अर्को कुरो चाहिँ मान्छेको जीवनमा मान्छे भोग्दै जाँदा बाँच्दै जाँदाखेरि एउटा यस्तो बिन्दु पनि आउँछ जतिखेर के पनि हुँदैन कि वास्तवमा त्यतिखेर मान्छेलाई माया चाहिने हो, त्यतिखेर साथ चाहिने हो, जतिखेर मान्छेलाई चाहिने हो त्यतिखेर हुनुपर्छ। र त्यो भावना चाहिँ सबैमा हुनु भने त होइन कस्तो राम्रो हुन्छ भएर मैले त्यसलाई एउटा सकारात्मक उसबाट मानवीय एउटा भावनाबाट चाहिँ मैले त्यो जब लेखेँ र शब्दहरू जब म आफैलाई लाग्यो कि यो यसलाई न्याय चाहिँ होइन हरि लम्सालजीले सङ्गीतमा गर्नुहुन्छ, कम्पोजमा गर्नुहुन्छ भन्ने लाग्यो, मैले उहाँलाई दिएँ। र उहाँलाई दिइसकेर उहाँले गरिसक्नु भएपछि पनि उहाँसँग नै मैले उ गरेँ, सोधेँ होइन, तपाईँलाई चाहिँ कसलाई दिँदा ठिक लाग्छ यो यसलाई चाहिँ यो जुन होइन शब्दलाई चाहिँ कसले न्याय गर्छ जस्तो लाग्छ भन्दाखेरि मैले पनि ठ्याक्कै शिवप्रसाद भाइलाई नै सम्झेको थिएँ। अनि त्यसपछि अर्को अमरजोतजीले पनि साथ दिनुभएको थियो, उहाँले पनि भन्नुभयो यो चाहिँ उसलाई उहाँलाई गर्छ होला, किनभने त्यो गीत चाहिँ हरिजीकोमा लगेर चाहिँ अमरजोतजीले दिनुभएको थियो होइन। र यो गीतको कसलाई सङ्गीतकार लिउँ भन्दाखेरि पनि हामीले सल्लाह गर्दा चाहिँ उहाँलाई दिउँ भन्नुभएको थियो होइन। अनि त्यो क्रममा चाहिँ हामीले शिव भाइलाई दियौँ र उहाँले पनि जस उहाँ त एकदमै चुजी हुनुहुन्छ भनेर सुनेको थिएँ, डर पनि लागेको थियो, तर उहाँले मन पराएर गर्नुभयो, एकदमै म खुसी भएँ भनौँ न। हजुर।
हस्, यहाँको आगामी यात्रा, साङ्गीतिक यात्रा साथै साहित्यको यात्रा अत्यन्त राम्रो बनोस् भन्ने शुभेच्छासहित यो बहुमूल्य समयको लागि यहाँलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुर।
मलाई पनि यहाँनिर अवसर दिनुभयो, धेरै धन्यवाद। मैले आफ्नो मनको कुराहरू राख्न सकेँ। मेरो मन जस यसले अलिकति भए पनि दर्शकहरूलाई लागोस् कि जीवन भन्ने कुरो चाहिँ स्वीकार्ने हो, स्वीकारेर आफैभित्रको खुसीलाई आफैले बाहिर ल्याउने हो र आफै खुसी हुने हो। र हामी जब आफै खुसी हुन्छौँ यो संसार साँच्चै नै सुन्दर छ र जीवन पनि साँच्चै सुन्दर छ। र यो सुन्दर संसारमा आफ्नो सुन्दर जीवनलाई सबैजनाले सकारात्मक भएर खुसीसँग बाँच्नुहोस् भन्छु र सबैजनालाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel.com.